हामी दैलेख जिल्लाको जिल्ला प्रशासन कार्यालयमा छौँ। हेर्नुहोस् त, वर्षौँदेखि 5 पुस्तादेखि यो देशको अनागरिक भइरहेको यो परिवार जुन देबिराम बुवाको हामीले छुट्टै कथा बनाएका थियौँ। आफ्नो नागरिकता पनि छैन, आफ्नो पुस्ता त नागरिकता छैन छैन, छोराछोरी नाति नतिनादेखि अनागरिक भएर यो परिवार यो समाजमा बस्दा कति धेरै गाह्रो थियो। तर हेर्नुहोस् त, आज 5 पुस्तादेखि अनागरिक हुँदाखेरि आज बुवाको पालामा जुन 73 वर्षको उमेर हुँदा आज बुवाले जुन दैलेख जिल्लाबाट नागरिकता पाउनु भएको छ। अब बुवा अनागरिक होइन, यो देशको नागरिक भएर जन्मिँदा आज बुवा धेरै खुसी हुनुहुन्छ है।
खुसी खुसी छु म, एकदम खुसी छु। हजुरहरूको साथ पाएँ, हजुरहरूले मलाई साथ दिनुभयो। बाहिरको मान्छेले त कति के भन्यो कति के भन्यो, तिनको पछाडि त हामी लाग्दा पनि लागेन। भन्नेको र खन्नेको त के जान्छ र। जो पहिलाका नेताले धोका दिए त्यस्ता त मलाई कसैले पनि धोका दिनु भएन। हजुरहरूले, जहान परिवारहरूले कसैले पनि धोका दिनु भएन। म एकदम खुसी छु, एकदम आज नेपाली नागरिक हुन पाएँ, आज मेरो हातमा नागरिकता पर्यो।
अब तपाईँले कमाएको चल अचल सम्पत्ति, तपाईँले दुःख गरेका सङ्घर्ष जस अब नागरिकता अनुसार होइन सेभ गरेर राख्न पाउनुभयो।
हजुर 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 लाग्नु पाएँ।
अब साँच्चीकै भन्ने हो भने देबिरामका बुवाका छोराछोरी अहिलेसम्म विद्यालयको के हो, विद्यालय शिक्षा के हो भने अझै पूर्ण रूपमा तयारी रूपमा पढ्न पाएका छैनन्।
छैन,
हेर्नुहोस् त, अब नागरिक जुन बुवा यो देशको नागरिक भइसकेपछि, हातमा नागरिकता आइसकेपछि अब ती छोराछोरी नाति नतिना पक्कै पनि विद्यालय जानेछन्।
अब जानेछन्, जाने हजुर धेरै
धेरै खुसी छु बुवा, दुःख पाउनुभयो। हुन त कुनै पनि काम गर्न सुख त हुँदैन, धेरै दुःख झेल्नुपर्छ। तर बुवाले त्यो दुःख कतै दुःख गर्दा गर्दै हुँदैन कि भन्ने धेरै चिन्ता हुनुहुन्छ, चिन्तामा हुनुहुन्थ्यो बुवा होइन, धेरै दुःख हुनुहुन्थ्यो।
थिएँ, आजबाट छैन म, आजबाट खुसी छु।
केही अब केही मिनट केही घन्टासम्म उहाँको अनुहार नै कस्तो कालो थियो। हेर्नुहोस् त, जब दैलेख जिल्ला प्रशासन जुनबाट नागरिकता हातमा पाउँदा बुवाको अनुहार नै खुसी भएको छ। धेरै अहिले हामी विशेष गरी धन्यवाद दिन चाहन्छु जिल्ला प्रशासनको सिडिओ साहबलाई र यहाँको कर्मचारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आठबिस नगरपालिका वडा अध्यक्ष, उहाँको आफन्त जुन पहिला कहाँ के कसो भन्ने केही थाहा थिएन, जब हाम्रो टिम अनि बुवासँगै हामी त्यहाँ गयौँ, बुवाको आफन्त पनि पत्ता लाग्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले गरेको मात्रै काम होइन यो, किनकि एकले अर्कालाई धेरै साथ दियो भने साँच्चीकै कागजी प्रक्रिया सबै प्रमाण जुट्यो भने नागरिकता बन्दो रहेछ। धेरै यो देशमा अनागरिक भएका धेरै मानिसहरू पनि छन्। साँच्चीकै तपाईँले आफ्नो ठाउँमा त्यस्तै अप्ठ्यारो परेका व्यक्तिलाई साथ दिनुभयो, कागजी प्रक्रिया पुर्याउनु भयो भने बुवाको जस्तै नागरिकता बन्नेछ है बुवा।
हजुर हजुर भन्ने छ।
धेरैजना आए नागरिकता बनाउन सकेनन्।
नाइ नाइ सकेन सकेन, धेरै आयो।
नागरिकता बनाइदिन्छु भन्ने मान्छे धेरै आए, तर त्यही अल्पत्र कागज लग्ने, डकुमेन्ट लग्ने, केही पैसा लग्ने अनि त्यही अल्पत्र पारिदिने बनाएको।